आधी खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो।
आदि
खोला उर्लेर आयो, आउने दिन मायाले बोलायो। मयुर नाच्दाखेरि यस्तो देख्छ हेर्नु त, यस्तो देख्छ क्या नाच्दाखेरि हेर्नु त। नाच्यो हेर्नु त, नाच्यो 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 हेर्नु त।
वाउ,
नाच्दाखेरि यस्तो देख्ने रहेछ हेर्नु, दामी है। नाच्दाखेरि मयुर नाच्दाखेरि यस्तो दामी हेर्नु त।
यो पछाडिको भाग हो यो।
यो पछाडिको भाग होइन, कस्तो दामी गयो। आमा हो र ठुलो दाइ
माया हो फट बजाउँदै झरे है हो।
मयुर पार, हामी मयुर पार जाँदैछौँ। Go to Mayur Park. तपाईँहरूलाई आजको भिडियोमा चाहिँ म मयुर पार्क देखाउन गइरहेको छु। लगभग मैले 3 महिना 4 महिना भयो मैले भिडियोहरू नबनाएको। मैले भिडियोहरू पहिल्यैदेखि नबनाएको, बिचमा अब पुरानो भिडियोहरू यताउता गरेर चाहिँ अपलोड गरिरहेकै हुन्थेँ, तर भ्युज पनि गइरहेको थिएन। अब चाहिँ नयाँ भ्लग्सहरू हप्तामा एउटा भिडियो चाहिँ ल्याउनुपर्छ भन्ने एउटा जमर्को गर्दैछु। र साथसाथै अब योभन्दा अगाडि चाहिँ अब भनौँ न, तपाईँ हामीलाई थाहा छँदैछ पोर्चुगलको लाइफ होइन, अनि एकदम लाइफ डामाडोल भत्तरगोल नै थियो के, भत्तरगोल थियो। अनि लगभग अब 3 महिनापछि चाहिँ हल्का मुभ अन भएर त्यो चिजहरूबाट निस्किएर होइन, अहिले चाहिँ एउटा नयाँ जिन्दगीको एउटा नयाँ अध्याय भनौँ न होइन, जस एउटा युट्युब, अब युट्युब पनि पहिला डिमोनिटाइज भइसकेको च्यानल हो, फेरि युट्युबले नोटिस पठाएर मैले मोनिटाइज गर्न सफल भएको छु। मोनिटाइज गर्न सफल भएको छु, किनभने मोनिटाइज गर्न एकदमै गाह्रो छ अहिले त। त्यही भएर चाहिँ अहिले भिडियोहरू चाहिँ बनाएर अपलोड गरौँ भनेर मैले चाहिँ अब नयाँ भ्लग्सहरू अब भनौँ न, हुन त अब कति साथीहरूले भन्दै थियो भ्लग्स नै आएन, भ्लग्स नै आएन भने भ्लग्सकै लागि बनाएको च्यानल हो के। एक हप्तामा 1 विकमा एउटा भिडियो चाहिँ ल्याउने जमर्को गर्दैछु। सबैले साथ दिनु होला। एलियन लामा युट्युब च्यानल सबै हामी एउटै फ्यामिली हो। सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। गोज टु मयुर पार्क। आज चाहिँ म र ठुलो दाइ हामी मयुर पार्क जाँदैछौँ होइन ठुलो दाइ?
हो।
हाई गरिदिनु न। ल जाउँ न, बिस्तारै जाउँ।
हेलो।
केही भनिदिनुहोस् त ठुलो दाइ।
अब मयुर नाचेको अनि मयुर चाहिँ को को भनेको त्यो हामी चाहिँ त्यहाँ हेर्न जाँदैछौँ आज। हेरौँ।
3 महिना भयो मैले भिडियोहरू नबनाएको। मैले जस यो ठाउँमा आएको 3 महिना भयो, म त्यति बाहिर निस्किएको पनि थिएन। आज पहिलोचोटि बाहिर निस्केर भ्लग बनाउने कोसिस गर्दैछु। ठुलो दाइसँग चिनजान भयो यहाँ आएपछि। ठुलो दाइसँगको सम्बन्ध 3 महिना भयो हामी चिनजान भएको। अनि ठुलो दाइ
हो। याहु।
जाँदैछु हामी मयुर पार्क। Go to Mayur Park. पहाडको छुक्का छुके रेल छुट्यो हजुर। यहीँबाट काटिदिने, चेकिङ त छैन नि ठुलो दाइ?
छैन।
कहाँ यहाँबाट छिर्दै नि हुन्छ। ल है गाइज, हामी मयुर पार्क छिर्यो जङ्गलभित्र। नेपालको लेकतिरको जङ्गल जस्तो लाग्यो मलाई, त्यो फिल भयो। हाम्रो लेक, हामी त माथितिर लेक बेसी गरेर हुन्छ।
ऊ त्यहाँ बाटोमा रहेछ मयुर त।
ओहो ल है गाइज, मयुर रहेछ है। गाडी आयो ठुलो। ल है, एउटा मयुर चाहिँ ऊ त्यहाँ बाटोमै रहेछ।
दुईवटा छ, दुईवटा।
ए दुईवटा के गर्छ कि गर्दैन ठुलो?
त्यो अब उसको मन लाग्यो भने नाचेर देखाइदिन्छ। र प्वाखहरू सबै उचालेर।
हेरौँ आज चाहिँ नाच्छ कि नाच्दैन।
ल है गाइज, मयुर पार्क यहाँ उस पनि रहेछ रेस्टुरेन्टहरूमा। धेरै नै हुन्छ ठुलै।
8-10 वटा धेरै नै त्योभन्दा बढी होला।
ओ मयुर रहेछ यहाँ एउटा, दामी छ। ओ दामी छ हेर गाई मयुर हेर, खतरा रहेछ त पछाडिको त यार। नजिकमा भाले पोथी नै हुन्छ, टोक्दैन नि होइन?
यो भाले हो, यो भाले। टोक्दैन,
दामी छ।
यो भाले हो यो। ल भाइ रमनले चाहिँ मयुरसँग फोटो खिच्न गइरहेछ।
नजिक आउनु, नजिक नजिक नजिकबाट दामी छ यार, एउटा मात्रै हो कि है?
ऊ त्यहाँ अगाडि पनि छ ऊ।
आमामा कति धेरै यार। यो बच्चाहरू खिचिदिनु न, यसरी खिच्नु। दामी छ हेर्नुहोस् है, दामी छ,
O seu casaco, Alicia, o seu casaco, o seu casaco.
दामी गराउनु ल। यहाँ एउटा रहेछ, आउनु ठुलो।
Para a próxima vez não vem.
ल है भाइले चाहिँ मनोरञ्जन गर्नेछन्। मयुर पार्कमा आएर चाहिँ मयुरसँग फोटो खिच्दै, तर आज चाहिँ मयुर नाचेको छैन। हिजो बेलुका पानी परेको हुनाले हो कि के हो, मयुरहरूलाई
ठुलो आउनु त,
ल ढिक मारेर चाहिँ मयुरसँग फोटो हान्नुपर्छ है, भिडियो हान्नुपर्छ। ल
दामी छ यार। यता पनि खिचौँ त ठुलो।
अब यताको यसलाई चाहिँ गर्मी भए जस्तो छ।
कस्तो यार, बस्दै नबसेको यार,
मान्छे देखेपछि अलिकति ऊ हुन्छ नि समाटेर।
दामी के। यो पछाडिको खिचिदिनु त, यो ठुलो, यो चाहिँ खिच्नु नि, यो
ल ल ल
आमामा दामी छ यार।
यता नाच्छ, यता
यो नाच्छ।
यता नाच्न पर्ने हो।
ऊ त्यहाँ माथिको त मयुर होइन यार, के हो यार? माथि नै एउटा छ ठुलो,
मरेछ कि हो
मरेको छैन। माथि के हो ठुलो, मयुर होइन नि त्यो।
त्यो ऊ हो, पोथीवाला हो।
ए पोथीवाला त्यो देखाइदिनु न यो माथिको।
ऊ माथि चाहिँ दुईवटा पोथी छ।
यहाँ एउटा रहेछ।
यो त भाले हो यो
आमा हो कति धेरै यार।
है। है माथि बसेछौ घाममा, तिमी त सानो छौ त।
यार यो
ल कान्छा आज चाहिँ भएन, आज डान्स देखाएन मयुरले।
उता रहेछ कहाँ, उता जाउँ।
हिजो चाहिँ पानी परेको हुनाले हो कि हो, यिनीहरू नाचेको छैनन् आज।
आमा हो धेरै नि त यार। यति नै होला होइन, यो माथितिर छैन होला।
यति एरियामा हो, उताबाट माथि छैन। यहीँ हो यिनीहरूको, ऊ त्यहाँ पनि बसेका छन्।
यो गुफामा एउटा बसेको छ, यो टोक्छ के यसले?
अस्ति म आउँदाखेरि नाचेर देखाएको थियो। नाच्देऊ
दामी छ यार।
नाच्देऊ नाच्देऊ।
हेर्नुहोस् है गाइज मयुर।
आज कान्छाको दिल खुस छ। मयुरमा यसरी के अरे नेपालमा मयुर यसरी हेर्न पाइन्न, यहाँ संरक्षण गरेर राखेको हुनाले हेर्न पाइरहेको छ।
दामी रहेछ।
जे होस्
कतिवटा जति होला मयुर सकेसम्म?
यहाँ अहिले हामीले लगभग देख्दाखेरि 8वटा देखियो, तर योभन्दा पनि धेरै 8वटा जति चाहिँ हामीले हेरियो, तर योभन्दा पनि चाहिँ धेरै छन्, कता कता छन्। यिनीहरूको घर पनि छ, घरभित्र चाहिँ बसे पनि हुनसक्छ।
यो कस्तोमा बस्छ यिनीहरू चाहिँ? ऊ त्यो गोठमा, ऊ त्यो गोठमा जाउँ न बिस्तारै।
यिनीहरू यो घरमा
दामीलाई एउटा हामीले कति एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, 12 13वटा छ क्या अहिले, लगभग 12 13वटा रहेछ। दामी छ है गाइस, हेर्नुहोस् है कस्तो दामी के।
नाच्यौ नाच्यौ, ल नाचेर देखाएर एउटा।
दामी यार, भित्र गयो। उ त्यहाँ एउटा छ। मयुरहरू हेर्नु है, नेपालमा त अब त्यति हुँदैन। नेपालको चिडियाखानामा छ कि छैन?
नेपालको पार्कहरूतिर होला।
यहाँ माथि यस्तरी बसिरहेको हुन्छ हेर्नु त, दामी पाराले बसेको हुन्छ हेर्नु, यसरी बसेको हुन्छ। ठुलै आउनु न, यहाँ एउटा बसिरहेको छ यहाँ। सरी गाइज, क्यामेरा हलेको छ। तपाईँ पछाडिको त यहाँ यस्तो दामी हुन्छ क्या, पछाडिको बुट्टा हेर्नु है,
वाह वाह,
पछाडिको बुट्टा होइन,
खुल्ला होइन रे, सर सबै माथि जान्छ नि आङमा, भरि हुन्छ।
फुल होइन, माथि जान एकछिन यही माथि गयो हेर, यसरी जान्छ हेर है, दामी। फेरि यहाँ एउटा छ, यहाँ पनि।
माथिको पोथी हो।
यो चाहिँ भाले हो, भाले र पोथी हुने रहेछ। ऊ त्यो पोथी चाहिँ माथि यसरी बसिरहेछ। यो भित्रतिर धेरै नै रहेछ, यस्तो दामी हुन्छ। अब फेरि यो पनि माथि गएको छ हेर्नुहोस् है गाइस, यस्तो माथि हेर्नु त,
ऊ त्यहाँ सुँगुरको मूर्ति छ, ऊ बरालको मूर्ति।
बँदेलको मूर्ति रहेछ होइन, दामी छ।
यहाँ तल कुवा छ,
कुवा। यो माथितिर के छ? यो माथितिर
त्यहाँ बच्चाहरू खेल्ने पार्क छ।
ए के हामी कता जाने अब?
ऊ त्यहाँ हाँसको
हाँस त यहाँ भइहाल्यो, हाँसको पनि यहाँ रहेछ। ए के छ तिमी एक्लै हो? हेर त एक्लै यार, हाँसहरू त यसरी पालेको रहेछ।
त्यताबाट दुईजना आएछ कि सट सँगै।
त्यसरी खिच्ने म पछाडिबाट आउँछ है।
ल
दामी छ यार, तपाईँ नजिक आउनु न, दामी छ यार।
रोमन भाइको दिल खुस भइरहेछ। वा अलि अगाडि रोमन भाइ, अलि अगाडि। बस होइन, पाल्ने चाहिँ विचार छ कि के हो भने हो, डान्स गरिदिन्छ अब यसले।
आउनु ल, तिनजनै खिचखुच गर्नु त,
खिचेको छु मैले, तिनजनै आउने।
तपाईँ नजिक आउनु नजिक। ल ठुलै निकाल्नु ठुलो।
माया तिमीलाई भेट्नलाई भनी, भेट्नलाई भनी, छोडी आए पस्केको